अहिले हामीले सडकमा उत्रिरहँदाखेरि ती वरिपरिका जनता जसले हामीलाई म्यान्डेट दिएर पठाउनु भएको छ, उहाँले के बुझ्नुहुन्छ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। हामीले पछिल्लो अवस्थालाई हेर्दाखेरि उहाँले अलिकति पनि त्यो कुरालाई रुचाउनु भएन कि भन्ने कुरालाई पनि हामीले मूल्याङ्कन गर्न सक्नुपर्छ। देश र जनताको हितमा कुरा छ भने त्यसलाई हामीले समर्थन पनि गर्नुपर्छ। र यो पालिको अवस्थामा जनताले जब बहुमतै दिएर पठाइसकेपछि उहाँले गरेका कामहरूलाई हामीले जनताको हितमा छ भने सहयोग पुर्याउँदै पनि जानुपर्छ। विरोधको लागि मात्र विरोध गर्नु हुँदैन। हामीले केही गरेर कमी कमजोरी छ भने अब अहिलेको नयाँ युगमा हामीले केसम्म गर्न सक्नुपर्छ भने रचनात्मक हिसाबले उहाँलाई चाहिँ यसो गर्दा ठिक हुन्थ्यो भनेर हामीले सल्लाह सुझाव पनि दिन सक्नुपर्छ। किनभने आखिरमा उहाँहरूको विचारधारा फरक होला, हाम्रो विचारधारा फरक होला, तर पुग्ने गन्तव्य एउटै हो। त्यो भनेको देशलाई समृद्ध बनाउने, जनतालाई त्यो सेवा उपभोग गर्नको लागि त्यो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा महसुस हुने गरेर हामीले विकास गर्नु हो। त्यही कारणले गर्दाखेरि जुन गन्तव्यमा हामी दुवैजना त्यही गन्तव्यमा पुग्नको लागि काम गरिरहेका छौँ, त्यसमा पक्कै पनि अलिअलि संवाद सहकार्य हुनु जरुरी नै छ र त्यसलाई संयम तरिकाले गर्नुपर्छ।